ल ल हो, त्यो उसमा हाल्दा नि हुन्छ होला, त्यही बकेटको त्यो उसमा हाल्दा हुन्छ होला हौ।
ल्याएपछि अनि लक हुन्छ कि भ्याउँदैन। यसो भए त यहाँबाट हुँदैन, पछाडिबाट हुन्छ।
ल पछाडिपट्टिबाट पारौँ। हेर्नुहोस् त यहाँ गाडी ड्याम्मै फसिरहेछ। मलाई एकदम गाडी हामीले त्यो अगाडिपट्टिबाट तान्नु नमिल्ने भयो, पछाडिपट्टिबाट तान्नलाई। यहाँ हेर्नुहोस् त नेचा सल्यान, यो बिर्खे डाँडो, यो बिर्खे डाँडामा आएर ए खस्ला, ए खस्ला।
तान्दा छ नि चलाइरह।
हामी त बाटो पनि सानो सानो साँघुरो बाटो, हिमाली भेग तपाईँको यस्तो। ऊ त्यो माथि नाङ्गे डाँडामा जाउँला अनि सगरमाथा हेरौँला भनेको, सगरमाथा यहीँ देखाइदियो गाडीले। गाडीले सगरमाथा यहीँ देखाइदियो। ऊ श्रीराम पुरा बिहान त्यत्रा भक्ति भजन गरेको, गङ्गे हर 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 गङ्गे हर हर भन्नुभएको थियो दाइले।
हेरेर थाकिसक्यो सगरमाथा।
गङ्गे हर हरले यस्तै भयो गाडी। अब अगाडिपट्टिबाट तान्दैछ यी, हेर्नुहोस् त हामीलाई यहाँ आपत, यी यहाँ तान्दैछ।
बिचको तेस्रोमा लाउ।
हो ल अब गुरु पछाडि गाडी गएर न्युट्रल गर्नु पर्यो नि, गाडी न्युट्रल गर्नुहोस् पहिला अगाडि गाडी, अनि त्यहाँबाट तान्नुहोस् है। दिदीहरू पनि लाग्नु भएको छ हामीलाई सगरमाथा लाने भनेर, हेर्न लाने भनेर आउनुभएको दिदीहरू हामीलाई यहाँ गाडीले धोका दिएर ल न्युट्रल गर्नुहोस् है, न्युट्रल एक चाहिँ सँगै गरौँ है, सँगै सँगै तान्नुहोस् है। यो अब यसरी तानिँदैछ गाडी। ल बल गरौँ, ल बल गरौँ, ल बल गरौँ, बल गरौँ। ल यी यसरी हेर्नुहोस् त, एकछिनमा मिसिन भयो, एकछिनमा मिसिन भयो, एकछिनमा हुन्छ। तपाईँको मान्छेले गर्दा केही गर्न सकिएन, तान्दा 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 बल गर्दा गर्दा केही लागेन। बल्ल
अब माथि गइन्छ
अब गइन्छ हजुर, अब माथि गइँदैन, अब माथि नाङ्गे डाँडा गइँदैन हजुर।
गौर। अनि अब यहाँ अझ हेर्नुपर्ने खास लायक चाहिँ तपाईँहरू सोलुखुम्बुमा पनि नरिवल सगरमाथाका फेदमा भनेर हेर्नुपर्ने
अब हामी फर्क्यौँ स्टेजतिर।
अब त्यो नरिवल चाहिँ
चाहिँ
त्यो नरिवल
आफ्नै।
हजुर भ्याइन्छ भ्याइन्छ भ्याइन्छ।
हेर्नलाई भ्याइला जस्तो छैन नि त। भ्याइन्छ? ल भ्याइन्छ भने जाने हो, ल भ्याइन्छ भने जाने हो। ल हेर्नुहोस् बल्ल गाडी निकाल्यो। हेर्नुहोस् त यस्तो अवस्था थियो यो बाटोको अवस्था।
गौरी टाप चाहिँ गइएन
एक त हेर्नु त
ए परतिर खाजा खान चाहिँ जाउँ न हौ,
युवराज सर गाडी निस्क्यो।
कहाँ?
गाडी निस्क्यो सर, बल्ल बल्ल निस्क्यो।
लेप्लुमा खाजा खाएर जाने हो नि उति।
उहाँ जानु अब यस्तो हिलोमा गाडी हालेर
अनि
जाँदै जाने भन्नुहुन्छ त केन सरले त, जाने भन्नुहुन्छ केन सर।
कहाँ नजाने,
जाने लु हेर नि यो त्यो अलि
कहाँ जा
सुन्नु न, सुन्नु न, हेलो, 3 घन्टामा पुगिन्छ।
साइड लाउ, मेसिनलाई यहाँ यो बनाउनु लाउ,
अब हामी तल स्टेज पुग्छौँ।
पुग्छौ।
ल त्यसमा जाम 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 जाम।
पुगिन्छ पुगिन्छ, 3 घन्टा लाग्दैन।
त्यसो भए जाऊँ ल, ल त्यसो भए जाउँ है किरण सर, जाउँ जाउँ।
सर छेउबाट हाल्नु तपाईँले।
अब 3 घन्टामा पुगिन्छ भने अब जाउँ है ल। हेर्नुहोस् त फेरि फ्राइबेल गयो जस्तो छ यहाँ गाडीको। गेयर हल्लाउनु गुरु, गेयर हल्लाउनु। हेर्नुहोस् त हाम्रो हालत यस्तो हालत। कृष्ण कणेश्वर पाखा पाखा फलालिरहनु भएको छ, उहाँलाई आफ्नै समस्या छ। प्रकाश सिंहज्यू केही बजेट भरिदिनुहोस्, केही बजेट भरिदिनुहोस्, ए कच्ची बाटो चाँडै पिच गरिदिनुहोस्, लौ न घर त छाउनीमा हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा, केही बजेट भरिदिनुहोस्, केही बजेट भरिदिनुहोस्, ए कच्ची बाटो चाँडै पिच गरिदिनुहोस्, लौ न घर त छाउनीमा हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा।
यो गौरी
हेर्नुहोस् त यो बाटोको अवस्था, यो मिसिनले बनाउँदैछ यहाँ। यो बाटो बनाएर मात्रै जाने योजनामा लाग्यो।